Hello everyone from Pedal Bikes Nepal होइन। आज चाहिँ म छुट्टै कन्टेन्ट ल्याउँदैछु तपाईँहरूको माझ होइन। आज चाहिँ म मोन्ड्रेकर सायद नेपाल वान पिसै होला, त्यसको बारेमा रिभ्यू गर्न जाँदैछु र मेरो साथमा हुनुहुन्छ नारायण अङ्कल।
नमस्ते, म नारायण श्रेष्ठ, पेडल बाइक्स नेपालको ओनर।
हजुर हजुर
अनि मेरो अहिले पेडल बाइक्स नेपाल हाम्रो झम्सिखेल हुँदै अहिले मण्डिकाटार धुम्बराईमा सिफ्ट भएको छौँ।
हजुर
यो ह्याम्स हस्पिटलबाट 200 मिटर अगाडि काष्ठमण्डप स्कुलको एक्जिट गेटको ठ्याक्कै अगाडि हामी अवस्थित छौँ।
सुरु
मोन्ड्रेकर बाइक्स चाहिँ नेपालमा अथोराइज डिलरको हिसाबले हामीले इम्पोर्ट गरेका हौँ। 2016बाट इम्पोर्ट गरेका हौँ।
ल अङ्कल, अब चाहिँ भने हामी चाहिँ यसको बारेमा राम्रोसँग होइन पार्ट पार्ट पालै पालो जाउँ न, यसको बारेमा पुरै रिभ्यू गरिदिउँ न होइन दर्शकले पनि।
हुन्छ, अब यसको हामी अगाडिबाट जाउँ कि पछाडिबाट जाउँ?
हामी यसको पछाडिबाट जाउँ अङ्कल होइन, पार्ट पार्ट यसको चक्कादेखि व्हिलदेखि हरेक कुरा म तपाईँलाई सोध्दै गर्छु, तपाईँ बिस्तारै बिस्तारै भन्नु, मलाई थाहा भएको कुरा म भन्छु, तपाईँलाई थाहा भएको कुरा तपाईँ भन्नु होइन।
ल, पछाडिबाट जाउँ। अनि यसको सबभन्दा पहिला त हामी गियर सेटअपकै कुरा गरौँ है त।
गियर सेटअपबाट जाने ल हुन्छ अङ्कल ल।
गियर सेटअपमा के छ भने अब यो ट्रु भाटिभको डिसेन्डेन्ट भन्ने यो स्रामको कम्पनी हो। यो 36 टिथको 165 क्र्याङ्क आर्म लेन्थ हुन्छ। यो डाउन हिलको लागि स्पेसल, किनभने 170 175 भन्दा हुँदाखेरि त्यो उसमा ठोकिने हुँदाखेरि अफ रोडमा यसले 165को ट्रु भाटिभकै डिसेन्डेन्ट भन्ने क्र्याङ्क युज गरेको छ।
हजुर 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 ठोकिन हजुर हजुर हजुर
अनि अहिले चाहिँ हामीले ओरिजिनल कम्पोनेन्ट्स चेन्ज गरेर नेपालमा अहिले डाउन हिल पपुलर नभएर एन्डुरोलाई यसलाई भर्जन गरेर अलिकति हामी गरेको थिएँ, स्वाइप गरेको थिएँ।
इन्ड्युरोवाला फोकस छ नि त। हजुर
तर यसमा अहिले चाहिँ हामीले डियोरको 6100 सिरिजको सबै कम्प्लिट सेट राखेको छौँ, सिफ्टरदेखि गियर सेटअप।
सेटअप गियर सेटअपदेखि लिएर
तर यसको ओरिजिनलमा चाहिँ हामीसँग स्रामको, यो म तपाईँलाई देखाउन चाहन्छु। अब ओरिजिनलमा चाहिँ अब यो ड्रेलरमा यो X9को यो स्रामको है ओरिजिनल यो आउँथ्यो भने अहिले चाहिँ डियोरको राखेको छौँ यो हो।
स्रामको X9 यत्रो डल्लो यत्रो सानो हुन्छ कि डाउन हिलमा चाहिँ
अनि सिफ्टर चाहिँ X9कै आउँछ, यो X9कै हो, यो पनि स्रामकै ओरिजिनल।
सिफ्टरकै सबै स्रामकै
यो क्यासेट पनि स्रामकै ओरिजिनल डाउन हिलको 10 स्पिडको यो हुन्छ होइन।
10 स्पिडमा।
अहिले त्यसमा हामीले चेन्ज गरेर डियोर भयो।
ल अहिले जियोर
अब त्यस पछाडि अब हामी आउँ हबमा, हब र रिममा।
हबमा ल अङ्कल हबमा
रिम अब तपाईँको डिटी स्विचको
डिटिसीको
यो FR 570 हो भने तपाईँको हब चाहिँ बुस्टमा MDK 150 mm पछाडिको रियर है, 150 mm हो हजुरको।
FR 570 मोडलको बुस्टमा हजुर हजुर। अनि त्यसपछि हामी बस्नु है अङ्कल टायरमा जाउँ, टायरमा म्याक्सिसको 2.4को
अब टायर चाहिँ हाई रोलर नै भयो, म्याक्सिसको हाई रोलर 2.4 27.5को भयो है।
म्याक्सिस भन्ने बित्तिकै ब्रान्डै काफी छ टायर।
हजुर, अब यो स्याडल र सिट पोस्ट चाहिँ
स्याडल एसडिसी हजुर
एसडिजीको भयो। अनि तपाईँको यो डाउन हिल भएको भएर यसमा डबल ड्रपर पोस्ट त आउँदैन, खास यो डाउन हिल स्पेसल भएको भएर यो डाउन हिल नेपालमा चाहिँ प्रायः ड्रपर खोज्ने चलन छ, तर डाउन हिलमा हुँदैन।
आउँदैन आउँदैन हो, डाउन हिलमा चाहिँ ड्रपर हुँदैन, ड्रपर खोज चलन छ त्यो चाहिँ बुद्धि मान्छेले बुझ्छ
अब ह्यान्डल बार चाहिँ यो सम्मम प्रोकै भयो।
होइन अङ्कल। यहाँ पछि हामी फक्सतिर जानु पऱ्यो नि त, त्यता पछाडिको अगाडि फक्स छुट्टै हो।
ए ओके, यो रियर सस्पेन्सन चाहिँ 230 mm भन्छ भन्दाखेरि अनि तपाईँको काशीमा फक्सको DHX Kashima code है यो।
हजुर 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 यति भएपछि त के चाहियो त, बङ यसले चाहिँ एब्जर्बहरू खतरा एब्जर्ब गर्छ नि तिनीहरूको।
हजुर, अनि एकदमै एकदम। अनि यसको यो सँगसँगै सक सँगसँगै यसको स्पेसल क्वालिटी भनेको मोन्ड्रेकरको तपाईँको जिरो सस्पेन्सन भन्छ, हजुरले गुगल पनि गर्न सक्नुहुन्छ, जिरो सस्पेन्सन।
ए अघि भनेको Zero suspension
यसले फक्सको यो सकले त चल्यो चल्यो, त्यो सँगसँगै यसको यो लिङ्केज पिभोटले पनि तपाईँको
चल्यो चल्यो। ए
अझै बेसी चल्ने हुँदाखेरि यसमा जिरो, यो घुम्दाखेरि जिरो भएर आउँछ कि तपाईँको बेन्ड हुँदाखेरि।
जसरी त्यो अहिले देखिन्छ नि यतिमा इन्फिनिटी भन्ने टाइपको हो, त्यही सिस्टम जस्तै त्यसो जिरो त्यसो जे होस् त्यस्तै खालको मोडल।
हजुर, यो यसमा जिरो, यो मुभमेन्ट हुँदाखेरि जिरो भएर आउँछ, यो एङ्गल जिरो भएर आउने हुँदाखेरि अझै बेसी सकको सँगसँगै त्यसले लिङ्केजले पनि पिभोटले पनि तपाईँको अझै बेसी स्मुथ चल्छ कि तपाईँको ड्रपरमा ड्रप गर्दाखेरि।
अब हाम्रो बटम ब्राकेटको बारेमा भन्दाखेरि नि स्रामकै होला, स्रामकै हजुर हलोटेक त्यही पनि
अब बटम ब्राकेट त अब सामकै आयो, यो तपाईँको यो टु बाटीको सेटको आयो होइन। हजुर हजुर, हलोटेक नै आयो यो त। अब यसमा प्रायः हलोटेक भन्दा पनि अब यो यतिको क्वालिटीमा त हलोटेक नै आउँछ।
आउँछ।
अनि यसमा अब यो फ्रेमको कुरा गरौँ मेन।
अब चाहिँ एकदम मेन विशेष साइकलको मेन मुटु भनेकै फ्रेम हो कि अङ्कल होइन त।
हजुर
मान्छेलाई लाग्छ कि अब त्यो सस्पेन्सनहरू महँगो यताउति, तर फ्रेम भनेको चाहिँ जस्तो फ्रेम राम्रो भयो नि होइन त्यही अनुसार चल्ने हो कि। तिम्रो फ्रेमको अब जस्तै हाम्रो नर्मली हार्डटेलमा अब के हुन्छ भन्दाखेरिमा जियोमेट्री मिलेन भने अब यत्रो लामो लामो सस्पेन्सन हालेर कुदाएर काम छैन, त्यो फ्रेम क्र्याक आउने चान्सेसहरू धेरै हुन्छ होइन। त्यही भएर मेन चाहिँ फ्रेमलाई फोकस गर्नुपर्छ कि। अब हेर्दा यो मान्छेले आल्मुनियमको फ्रेम जस्तो लाग्छ, तर यो एकदमै हाम्रो कार्बन लाइफ टाइम ग्यारेन्टीवाला होइन त अङ्कल, भनिदिनु त यसको बारेमा।
हो, यो चाहिँ मोन्ड्रेकर स्टेल्थ भन्छ, मोन्ड्रेकर स्टेल्थ कार्बन,
स्टिल हजुर होइन, मोन्टेकर समन प्रो कार्बन होला।
मोन्ड्रेकर स्टेल्थ कार्बनको यो मेटेरियलको कुरा, स्टेल्थ कार्बन सम्मम प्रो।
ए हजुर हजुर
तपाईँको यसमा यो कार्बनमा तपाईँको लाइफ टाइम वारेन्टी छ।
लाइम यो कुन मोडलको अङ्कल यो?
यो चाहिँ 2015 हो भन्दा, तर यहाँ आउँदाखेरि 2016मा आएको हो।
2015 मोडल 16। हजुर
अनि तपाईँको यसमा यो कार्बन फ्रेममा पनि यसको स्पेसलिटी फ्रेमको म फेरि रिपिटै हुन्छ, यो फरवर्ड जोमेट्री र यसमा यो फरवर्ड जोमेट्री भन्ने हुन्छ होइन, यसको यो जोमेट्री सिस्टममा।
हजुर हजुर फ्रेममा हजुर हजुर,
अनि यसको यो मुनि चाहिँ यो
जिरोवाला हजुर,
जिरो जोमेट्री, यो दुईवटा चाहिँ यसको स्पेसलिटी हो।
स्पेसलिटी नै।
अनि यसको अब आएर हेडसेटमा अन अफको आउँछ,
यो हेडसेट अलिकति राइजवाला रहेछ है।
हेडसेटको अन अफ, अनि यो तपाईँको स्टेम पनि अन अफकै आउँछ।
हजुर,
अनि ह्यान्डल बार चाहिँ सम्मम प्रोकै 780 mm को,
780। लामो, जति लामो भयो त्यति स्टेबलाइज हुन्छ नि त डाउन हान्नको लागि।
डाउनहिलमा चाहिँ अलिकति लामै खोज्छ,
त्यो चाहिँ म आफैले अनुभव गरेको। जस्तै सानो भयो भने चाहिँ हाम्रो के हुन्छ भने उकालोमा क्रस कन्ट्रीमा चाहिँ सानो ठिक्कको पेल्न सजिलो हुन्छ। लामो भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा झ्याप्प बस्छ, हात यस्तो समातिन्छ अनि स्टेबलाइज हुन्छ कि हाम्रो। यसरी समात्नु र यसरी समात्नु फरक पर्छ नि त। त्यो चाहिँ मैले पनि भोगेको कुरा हो। त्यही भएर डाउन हिलमा चाहिँ लामै चाहिन्छ।
कन्ट्रोल हुन्छ। अब यसको अब अरू गियर सेटअपको कुरा गर्दाखेरि अघि मैले भनिसकेँ, यो चेन्ज गरेको छौँ हामीले होइन। अहिले चाहिँ सिफ्टरहरू डियोरको छ, अनि ब्रेक सेट पनि यसको चेन्ज भएको छ।
सिफ्टरको पाला
यसको ओरिजिनलमा आउँदाखेरि स्रामको गाइड are भनेर आउँथ्यो, अहिले चाहिँ हामीले स्राममा अलिकति प्रब्लम आउने हुँदाखेरि सिमानोको डियोरको सिङ्गल फिङ्गर राखिदिएको छौँ।
गाइड आउँथ्यो हजुर, सिमानो डियोर जे होस् डियोरको हाम्रो सिमानो डियोरको गियर सेटअप र ब्रेक सेटअप दुइटै चेन्ज गरे हो।
हजुर, चेन्ज हो हजुर।
खास स्रामको थियो पहिला चाहिँ, अहिले चाहिँ त्यो चेन्ज गर्नुभयो अगाडितिर।
अब अगाडितिर आउँ।
हजुर,
अब अगाडितिर आउँदाखेरि अब यसको डाउनहिलको मेन एट्र्याक्सन भनेको यो सक फोर्क।
भनेकै सस्पेन्सन
अब हामीले नेपालमा सक भनेर चल्छ, तर यसको स्पेसल नाम चाहिँ तपाईँको फोर्क नै भन्छ यसलाई। यो 200 mm को मार्जोकीको, 203 मार्जोकीको यो C2R2 भन्छ, 380 TI, यो टाइटेनियम स्पेसल भएको भएर TI।
फोरकै भन्छ। 203 हो अङ्कल यो त, 3 हजुर। ट्रिपल क्ल्याम्प हजुर। ए Titanium होला।
यो फोर्कको मात्र कुरा गर्दा यो 2 लाखभन्दा एबभ छ यसको प्राइस, फोर्कको मात्र है।
अनि है
अब ओरिजिनल प्राइस चाहिँ अब अहिले चाहिँ अब पुरानो हुँदाखेरि
के छ अङ्कल? अनि यो फक्स भन्छ त, अनि फोरको बारेमा के छ फक्स र यसमा?
होइन, मार्जोकी भनेको पनि अब फक्स, यिनीहरू मार्जोकीहरू भनेको भयङ्कर पपुलर ब्रान्ड हो पहिला।
हजुर, भयङ्कर पपुलर
अहिले चाहिँ फक्स र मार्जोकी अब मर्ज भएर यो फक्सले नै किनिसक्यो भन्ने हल्ला सुनिएको छ है।
मर्ज भयो भने सुनेको थिएँ मैले नि। किनेको छ।
नेपालमा त धेरै पपुलर छैन, अब अहिले नेपालमा बल्ल फक्स रक्सक्स भनेर
जे होस् हामीले फक्स र डक्स मात्र चिनिन्छ अब यो मार्जोकी भने चाहिँ हो।
भन्न बुझ्दैछन् होइन।
तर खास यो पनि त्यो बेलाको चाहिँ भने चाहिँ खतरै चलेकै ब्रान्ड रहेछ यो।
अब त्यो भयो। अब यसको अनि अगाडि रोटरमा 203 नै हुन्छ है, रोटरहरू 203 mm।
रोटर हजुर,
अनि अगाडिको हब पनि बुस्ट हो, बुस्ट 110।
मोन्ट्रेगरकै बुस्ट। के छ अङ्कल यो हामीले यो रोटर सानो ठुलोमा के फरक छ तपाईँलाई के लाग्छ?
अब यो कन्ट्रोलिङ ब्रेकिङ पावर बढ्ने हो, रोटर ठुलो हुँदाखेरि र सानो हुँदाखेरि।
बढाउँछ हो मेन चाहिँ। हजुर,
अनि ब्रेक तर घर्षण चाहिँ बेसी हुँदाखेरि प्याड अलिक बेसी खान्छ भन्छ ठुलो रोटरले, तर कन्ट्रोल चाहिँ छिटो हुन्छ, फास्ट, धेरै छिटो हिट हुँदैन।
ए
त्यो सानोमा जस्तो 160 हुन्छ भने 180 40 mm त बढ्यो नि, त्यसले गर्दाखेरि फ्रिक्सन अलिकति लो हुन्छ, त्यसले गर्दा धेरै हिट हुन पाउँदैन भने 180 200 हजुर हो,
हो मेन मलाई हो बढ्यो नि त फ्रिक्सन, त्यसले त्यो टर्कहरू समथिङ टर्क मोमेन्टम के के त्यो बढाउँछ, अनि त्यसले चाहिँ जति ठुलो भयो त्यति चाँडो पावर पनि दिन्छ, साथसाथै हिटिङ पनि ठुलो भएपछि त अभियसली चाँडो सेलाउने भयो नि त, त्यो हिसाबले चाहिँ।
हिटिङ कम हुन्छ। अब हिट हुँदाखेरि धेरै प्रब्लम हुँदाखेरि ब्रेक नलाग्न सक्छ, त्यसले गर्दाखेरि यिनीहरूले डाउन हिलरमा एन्डुरोमा ठुलो रोटरहरू युज गर्ने कारण त्यो हो 200।
अहिले चाहिँ हामीसँग स्रामकै रोटर रहेछ है।
हजुर, सामकै गाइडको पुसको हजुर।
किनभने 200को रहेछ यो चाहिँ, किनभने यो सेटअपमै स्रामको थियो नि त।
अनि फ्रन्टमा पनि अब तपाईँको डिटी स्विचकै रिम भयो, FR 570।
FR 570। अनि यो व्हिल साइज चाहिँ कति हो अङ्कल?
व्हिल साइज चाहिँ 27.5 भयो।
हजुर।
अब टायर चाहिँ म्याक्सिसको हाई रोलर 2 नै भयो, ट्युबलेस।
अनि अङ्कल यो मलाई जहाँसम्म लाग्छ पहिला यो 2015तिर 29को सिस्टमै थिएन होला है,
29 भन्ने त त्यतिखेर अब अलिअलि एक्सीमा पपुलर थियो, अहिले गर्दाखेरि अहिले भर्खर भर्खर, तर कम्फर्टेबल चाहिँ अझै पनि राइड गर्दाखेरि अब फरेनरहरू पनि 27लाई नै प्रिफर गर्छ।
भर्खर भर्खर निक्लिँदै थियो। हजुर। किन अङ्कल यसो के छ तपाईँको विचारमा?
यसमा कन्ट्रोलिङ हुन्छ भनेर भन्छ होइन। अब 29R भन्दा 27.5मा अहिले मात्र डाउन हिलमा 29Rहरू अहिले 2024बाट बल्ल अलिकति पपुलर हुँदै आएको छ, नत्र 27 नै प्रिफर गर्छ।
हजुर। हो त्यही त मैले नि यसो देख्छु राइडरहरू कतिले 27 प्रिफर गर्छ, कतिले 29 प्रिफर गर्छ। यो राइडरको डिफेन्समा हुँदो रहेछ, आफ्नो आफ्नो चोइसमा हुँदो रहेछ।
हो, त्यो पनि हो होइन।
कोहीले अब
एक्सीमा होइन, स्पिडको लागि 29 डेफिनेटली अलिकति स्पिड नै हुन्छ, तर कन्ट्रोलिङको हिसाबले हेर्दा 27.5 is best भन्छु मैले।
ओ ए स्पिडमा चाहिँ हो बेस्ट भन्छ, आफ्नो आफ्नो हुँदो रहेछ। त्यही त कतिले अब राइडर हामी देखिरहेको हुन्छ यतातिर पनि, कतिले 27 भन्छ, कतिले 29 भन्छ होइन। अब त्यो त आफ्नो इच्छा, अब कुन अब जो तपाईँले भन्नुभएको जस्तै यदि क्रस कन्ट्री नै हो भने चाहिँ विशेष 29 नै स्पिड कुदिहाल्छ।
अब हामी नै क्रस कन्ट्री राइड गर्छौँ, तर अब हामीले किनभने हामी बच्चादेखि नर्मल राइड मात्र गऱ्यौँ, टेक्निकल सिकेनौँ होइन।
हजुर हजुर।
त्यसले गर्दा 29हरू राइड गर्दाखेरि कति अब स्विच ब्याकहरूमा हामी अब टर्न गर्न सक्दैनौँ, लड्छौँ होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो,
अब 26 27.5 चढ्दाखेरि के हुन्छ भने त्यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि 29Rको त्यो अब स्विच ब्याक अब मोडहरूमा उहरूमा तपाईँ हामी कन्ट्रोल गर्न सक्दैनौँ, अनि लड्ने चान्सेस बेसी हुन्छ।
सकिन्छ।
मैले त्यही भएर मोस्टली एजेड साइक्लिस्टहरूलाई, राइडरहरूलाई के भन्छ भने 27.5हरू नै चढ्नुहोस् भनेर भन्छु कि। अझै मैले पनि गर्दाखेरि अब स्पिड खोज्छ भने 29R definitely राम्रो।
ओ ओ तर त्यो कतिपय त डिपेन्ड्स अन हाइट पनि, कोहीको अब हाइट सानै छ भने त उसलाई 27 एकदम बेस्टै हुन्छ, कोही चाहिँ अब 20 अझ हाइट अझै बढी छ भने त फेरि उसलाई 27 अलिकति सुइटेबल नहोला नि त फेरि है।
27, 26 पनि राम्रो हुन्छ। हो, एकदमै।
त्यो पनि राम्रो कुरो। अनि हाम्रो सक्यो र अङ्कल यो रिभ्यू।
हजुर, यसमा चाहिँ अब ग्रिप चाहिँ अब यसमा चाहिँ एसडिजीको आउँथ्यो।
यो ग्रिप बाँकी छ नि त फनको।
अब यो चाहिँ अलिकति पुरानो भएको र हामीले अहिले फनको यो लकआउटमा राखेको छ।
ए फनको हालिदिएको छ।
यो ह्यान्डल बार चाहिँ सम्ममकै आफ्नै अलोइको ह्यान्डल बार भयो, मोन्ड्रेकरकै सम्मम भनेर।
अनि यो ह्यान्डल बार भयो मोन्ड्रेकरकै, मोन्ड्रेकर ह्यान्डल बार।
सम्मम भन्ने बित्तिकै मोन्ड्रेकरको डाउनहिल भनेर बुझ्नु पऱ्यो कि।
ए जस्तै वाइटीको ट्युस भने जस्तो, अनि हाम्रो समथिङ के के को के भने
जस्तो उसको अब तपाईँको ग्लोरी भने जस्तो जाइन्टमा ग्लोरी भन्छ, जस्तो ग्लोरी भनेर फेरि हाम्रो नेपालमा हाम्रो अब लो इन्डमा मेरो आफ्नै ब्रान्ड पनि छ फेरि सस्तोमा उसमा।
जाइन्टको ग्लोरी भने जस्तो हो। हो।
अब यसमा चाहिँ अब यसको फरवर्ड ज्योमेट्री अब यही हो सबभन्दा यसको बेस्ट भनेकै अब लाइफ टाइम वारेन्टी छ कार्बनमा।
फरवर्ड ज्योमेट्रिक बारेमा फेरि राम्रोसँग बुझाइदिनु त अङ्कल मलाई।
यो फरवर्ड ज्योमेट्री भनेको के रहेछ भने अब अलिकति फास्टेस्टको लागि, अब जस्तो म पनि मोन्ड्रेकर नै अब 10 वर्ष भइसक्यो, मैले चाहिँ अब फक्सी भनेर चढ्छु होइन, कार्बनको फुल कार्बन नै हो।
ए हजुर हजुर।
तपाईँको अल माउन्टेन फ्रेम भए पनि कस्तो हुँदो रहेछ भने क्लाइम्बिङमा पनि सजिलो छ कि भन्दाखेरि क्लाइम्बिङ अलिकति डबल सस्पेन्सन हुँदाखेरि राइड गर्न गाह्रो हुन्छ नि, हामी त अब नेपाली भनेपछि त अलिकति सिकारु नै भन्छौँ राइडमा होइन।
सिकार हुने
तर तैपनि यसको यो फरवर्ड ज्योमेट्रीले गर्दा उकालोमा पनि यो फरवर्ड नामै फरवर्ड छ नि त।
हजुर फरवर्ड। के छ त अब लगभग लगभग आजको सबै यो रिभ्यू त भ्याइसक्यो होला। अब चाहिँ जहाँसम्म लाग्छ यसको प्राइसको विषयमा भन्नु।
हजुर, अब प्राइस भन्नुपर्दाखेरि त यो 5999 युरोको हो।
ए
त्यो भनेपछि नेपालमा अब यसको प्राइस 10 लाख पर्न आउँछ।
ए पहिला त्यो बेलामा अनि
अहिले चाहिँ हामीले सेलमा 6,50,000 अफर गरेको छौँ।
ए जम्मा 6 लाखमै ए
6,50,000मै अफर गरेको छ। त्यसमा पनि अहिले लाइफ टाइम वारेन्टी नै कभर हुन्छ फ्रेममा चाहिँ।
वारेन्टी नै हुन्छ। मेन भनेको हामीले यो म आफैले सुरुमा बुझ्दाखेरि कि अब कार्बन एल्युमिनियम भन्छ नि फ्रेमहरूमा होइन, जस्तै अब के हुन्छ भन्दाखेरिमा कार्बन फ्रेम चाहिँ मान्छेले के भन्छ भने अलिकति लडेपछि चोट लागेपछि त्यो त्यहीँबाट भत्किँदै जान्छ, क्र्याक हुँदै जान्छ, कार्बन राम्रो हुँदैन, एल्युमिनियम राम्रो हुन्छ भन्ने पनि सुने हो। तर यसरी अब अङ्कलले भने जसरी अब लाइफ टाइमै वारेन्टी दिने भइसकेपछि त उनीहरूले पक्कै पनि राम्रो चिज हेरेरै बनाएकै हुन्छ नि त होइन। अलिअलि छाछा छुसुले त असरै गर्दैन नि होइन। यदि त्यसरी असर हुन थाल्यो भने उनीहरूले लाइफ टाइम वारेन्टी दिँदै दिँदैन नि त। त्यही त मैले त्यही भएर अनि यसरी लाइफ टाइम वारेन्टी कार्बन फ्रेममा चाहिँ आँखा चिम्लेर विश्वास गर्न मिल्छ कि।
यसमा त्यो वारेन्टी भन्दाखेरि फेरि कसरी कभर गर्छ भने एक्सिडेन्टल चाहिँ कभर हुँदैन, यो टेक्निकल मात्र कभर गर्छ है फेरि।
हो एक्सिडेन्टल चाहिँ हो यसको विषयमा। हो
अनि जस्तो मैले फर्मेटको बेच्दाखेरि मैले अब कार्बनको फ्रेम मात्र मैले 6वटा 5वटा फेरिसकेँ फर्मेटमा।
त्यो
म अहिलेसम्म मोस्टली मसँग अहिले पनि 4वटा बाइक कार्बनकै छ।
हजुर
मान्छेले कार्बनको एज हुँदैन भन्छ कि।
हुँदैन भन्छ। हजुर
अब मेरो एउटा फर्मेटको हार्ड टेलमा, अब फर्मेट भनेको त अलिकति लो एन्डमै भयो, तैपनि हार्ड टेल बाइकको क्र्याक भएको पनि 4 वर्ष 5 वर्ष भइसक्यो कि कम्पनीले त मलाई दिइसक्यो, मैले त्यो फ्रेम मेरो साथीलाई दिइसकेँ, त्यही युज गरिरहेको छु, अझै पनि कति बलियो हुन्छ भनेर मैले चेक गरिरहेको छु कि।
हजुर ए दिइसक्यो। ए तै पनि त्यही चलाएर ए हुँदो रहेछ। हजुर त्यही त बलियो चाहिँ भनेपछि बलियो हो।
भनेपछि बलियो हुने रहेछ। त्यो एक्सिडेन्टल भयो भने चाहिँ त्यो जान्छ नै होइन, पलक्कै।
त्यो हानेपछि त एल्युमिनियम सबै गइहाल्छ नि त्यसरी त।
अब टेक्निकल भयो भने अहिले पनि अस्ति भर्खर मैले एउटा क्र्यासको भिडियो हेरेको थिएँ युट्युबमा होइन, अब त्यो चाहिँ सान्टा क्रुजको थियो।
हजुर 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 सेन्टा क्रुज।
अब यो हेडसेटको उसबाटै क्र्याक भयो, पुरै भाँचेर हो, त्यो पनि हुनसक्छ, नहुन सक्ने भन्ने कुरा होइन, त्यसैको लागि कम्पनीले दिने हो होइन।
ए हो हजुर
त्यो भएको खण्डमा गाह्रो, तर यिनीहरूले चाहिँ अब क्र्यास टेस्टहरू जम्मै गरेको हुन्छ क्या। अब यो हाइड्रोलिकमा राखेर प्रेस दिएर अनि कतिसम्म क्र्यास टेस्ट हुन्छ भनेर अनि त्यसपछि बल्ल यिनीहरूले अनि ग्यारेन्टीलाई उ गर्छ।
सबै वान पिसै जहाँसम्म लाग्छ मलाई, वान पिसै त होला नि होइन, अरू खासै छैन।
हो, वान पिस, नेपालमा चाहिँ वान पिसै भन्नु पऱ्यो।
अनि त्यही त वान पिसै हो नेपालमा चाहिँ, वान पिसै हो नेपालमा वान पिस हो।
अब नेपालमा इम्पोर्ट गरेको पनि हामी नै हो, अथोराइज नै हिसाबले होइन, अब हामी डिलर हो। अनि यसको एउटा कुरा भन्नुपर्दाखेरि म अझै एउटा थोरै कुरा आफ्नो बखान गरे जस्तो हुन्छ होइन।
हजुर भन्नु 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 भन्नु।
मेरो झम्सिखेलमा सोरुम हुँदाखेरि इभन ब्रिटिसहरू, फरेनरहरू मैले यो डिस्प्ले गरेर राखेको थिएँ, फर्केर आएर it's available in Nepal भनेर सोध्थ्यो कि मोन्ड्रेकर it's available in Nepal भन्थ्यो कि, यस why not भनेर भन्थेँ मैले होइन।
हजुर ए हो मैले पनि त्यही कुरा गर्न खोजेँ कि अहिले ठ्याक्कै। हो मैले पनि त्यही भन्न खोजेँ। जस्तै त्यही त जस्तै अब
ठिक छ, तर साइजले गर्दाखेरि त्यो नबिकेको, यो मसँग भएको फेरि साइज स्मल मात्र है, यो 5'7" सम्मकोलाई मात्र हुन्छ।
हो हो ए हो मेन हामीले त्यो साइजको बारेमा पनि भन्न बिर्सेँ यहाँनिर यसको।
साइज चाहिँ स्मल मात्र हो यो।
हो त्यहाँनिर यसको हामीले फ्रेम हेर्ने बेला यतिकै अब लिन्छ नि मान्छे, अन्दाज हुँदा पनि लिन्छ कतिले, त्यो थाहा हुँदैन। हामीले हेर्नुपर्छ कि यसको यो साइज भनेको चाहिँ फ्रेम साइज भनेर अङ्कलले यो हलोटेकको यो पलदेखि यो यहाँसम्म हो कि कहाँसम्म हो होइन, हो यतिको डिस्टेन्स मेजर गरेर कति इन्ची आउँछ अब, जस्तै 15 इन्ची 16 इन्ची।
हो, यो सिट पोस्टसम्मको यो सेन्टर लाइनबाट हो। यो साइजको कारणले मात्र अहिलेसम्म रहेको, यो स्मल साइज भएर यो मिडियम लार्ज भनेर।
अँ अँ
अनि हामीले मिडियम लार्ज पनि मगाउनु खोज्दाखेरि मान्छेले प्रि अर्डर गर्नलाई पैसा पहिला नदिने, अनि हामीलाई पनि रिस्क लाग्ने, अलिकति महँगो एक्सपेन्सिभ बाइक्स भएको भएर।
अँ ए तर
अनि त्यसले गर्दाखेरि नेपालमा चाहिँ 16-17 पिस मोन्ड्रेकर छ भन्नाले त्यसमा चाहिँ 4 पिस चाहिँ भुटान बेच्यौँ हामीले।
हो अँ तर यो साइज त अङ्कल जहाँसम्म लाग्छ डाउन हिल हान्नलाई चाहिँ अब हामी जस्तो अब नर्मल एभरेज हाइट कति हुन्छ नेपालमा, 5 फिट 5 इन्च 4 इन्च त हुन्छ नि।
अब 5'4" 5'5" त्यसको लागि पर्फेक्ट।
त्यसको लागि चाहिँ स्मल साइजै पर्फेक्ट हो जस्तो लाग्छ क्या।
5'7सम्मलाई पर्फेक्ट।
एकदम पर्फेक्ट हो कि। त्योभन्दा माथि छ भने चाहिँ मिडियममा जाने, अनि लार्जमा जाने, एक्स्ट्रा लार्जमा जाने होइन। नभए चाहिँ स्मल साइज।
होइन, मान्छेहरू कति छ क्या, 5 फिट 5 इन्च छ, मलाई मिडियम चाहियो लार्ज चाहियो भन्छ, म 5'6 छु, तैपनि म स्मल नै चढ्छु कि।
हजुर,
मैले एउटा मिडियम बाइक चढ्दाखेरि मलाई कति अप्ठ्यारो हुन्छ डाउन हिल सेक्सनतिर होइन, यति गाह्रो हुन्छ।
अप्ठ्यारो हुन्छ हो। मान्छेहरू त्यो फिल हुँदैन, त्यो पर्फेक्ट राइडरलाई मात्र थाहा हुन्छ कि त्यसको विषयमा चाहिँ।
हो, त्यही भएर चाहिँ मैले के भन्छु भने 5'6 5'7सम्म हजुरहरू स्मल नै चढ्नुहोस्, तपाईँलाई अब डाउन हिलमा धेरै कन्ट्रोलिङको लागि राम्रो हुन्छ भन्छु मैले। सेफ्टी हुन्छ, त्यसले गर्दा सेफ्टी धेरै हुन्छ, किन नत्र उत्तानो लड्ने चान्सेस बेसी हुन्छ नि त।
ल आज लगभग लगभग यति नै होला अङ्कल होइन, अरू के छ त?
ल, मैले पेमसाङ भाइलाई एकदम thank you पनि भन्नु पऱ्यो, मैले अघि नै भन्नु पऱ्यो, हेलो त गर्न पाएन है।
यता उता उता। हजुर
पेमसाङ भाइलाई एकदम welcome पनि छ पेडल बाइक्स नेपालमा होइन।
हजुर, धन्यवाद अङ्कल।
यति आएर भाइले यति रिभ्यू गरिदिएर मेरो उसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर
ल ठिक छ, आउँदै गर्नु होला, हेर्दै गर्नु होला।
हजुर हजुर हजुर
यस्तो अरू चिज पनि हामीसँग अरू फ्रेमहरू पनि छ होइन।
हजुर,
नेपालमा कस्तो भन्छ नि, बन्ने त म्याक्सिमम् चाइनामै बन्छ सामानहरू, तर मान्छे ए यो चाइनाको के हो कसो भन्छ क्वालिटी।
बन्छ। हजुर हजुर,
अब हामीले यही चिज राइड गरेर टेस्ट गरेर मात्र बेचिरहेको छौँ क्या, मान्छेले त्यो बुझ्दैन।
हो
अनि मैले पेडल बाइक्स नेपाल भनेपछि फेरि थोरै बजारमा कस्तो हल्ला छ भने त्यहाँ चाहिँ अलिकति पार्ट्सहरू महँगो छ भनेर म चाहिँ अगाडि नै भनिदिन्छु है।
हजुर हजुर। त्यो कुरा चाहिँ मैले नि हो
अब सबै साथीहरूलाई, अब ग्राहक महानुभावहरू, हाम्रो नेपालको नेपाली त किन महँगो छ भनेर हजुर यहाँ आइसकेपछि बल्ल थाहा हुन्छ कि।
हजुर हजुर, बल्ल थाहा हुन्छ त्यही त।
हजुर सामान हामीले जेन्युन प्रिफर गर्छौँ।
इभन हजुर
अब हामीले मोस्टली अब कपी हाई कपी भनेर भन्यो भने अब दराजमा गयो भने कपी सक्स भन्छ, हाई कपी सक्स, रक सक्सको हाई कपी भन्छ। अब रक सक्स पनि काशीमा छ अरे क्या, अहिलेसम्म फ्याक्ट्रीले प्रोडक्सनै गरेको छैन, तर नेपालमा काशीमाको रक सक्स छ क्या।
त्यो फ्याक्ट्रीले प्रडक्सन गरेको छैन तर। अनि अनि
हाँसो लाग्दो कुराहरू त्यस्तो छ। त्यही भएर कपी भनेर तपाईँहरू उ नगर्नुहोस्, तपाईँको मेड इन चाइना, मैले चाइनिज बेच्छु तर it's made in China भनेर भन्छु क्या।
हजुर, चाइना मान्छेको सोचमै के छ भने चाइनिज भन्ने बित्तिकै नराम्रो।
लोकल
चाइना यति डेभलप भइसक्यो कि होइन, अब यो भनेर साध्यै छैन कि उसले जस्तो पनि बनाउन सक्छ कि मान्छेले जस्तो पाए त्यस्तै भने मतलब एकदम हाई लेभल पनि बनाउँछ, एकदम लो लेभल पनि बनाउँछ।
लो लेभल
मान्छेको सोचमै चाइना भने चाइनिज भन्ने बित्तिकै लो लेभल सम्झिन्छ, तर चाइनिज ब्रान्डहरू पनि कस्तो के हुन्छ भन्ने कुरा त अङ्कलले भन्न सक्नु भयो नि त होइन।
होइन, चाइनिज सामान आज छ भोलि छैन भन्छ। कुनै सामान चाइनिज सामान तपाईँको भोलि छैन होइन कि तपाईँको युरोपियनहरूले पनि किन्न नसक्ने चाइनिज सामानहरू छ।
भन्छ अनि मान्छे छैन सामान छ, मान्छे छैन सामान।
किनभने अहिले मोस्टली संसारै चाइनामा आइसकेको छ।
अनि
अब हजुरले एप्पलको आइप्याड, म्याकबुक स्याकबुक जम्मै अब जति पनि चलाउनुहुन्छ जम्मै मेड इन चाइना हुन्छ कि।
अनि
त्यसैले गर्दा क्वालिटीलाई हेर्नुहोस् होइन। अब हामीले चाहिँ अब तपाईँलाई क्वालिटी बारेमा जेन्युन सल्लाह दिन्छौँ होइन। यो के हो के हो, हामीले फेक सामानलाई यो कपी हो ऊ हो भनेर हामी बेच्दैनौँ। हामी सबै तपाईँलाई जे हो जेन्युन कुरा गरिदिन्छौँ। तपाईँको अलिकता महँगो चाहिँ लाग्ला, सामान राम्रो अभियसली महँगो हुन्छ। तपाईँको मर्सिडिज किन्दा र मारुति किन्दाखेरि प्राइस डिफ्रेन्स हुन्छ होइन।
अनि
त्यो चाहिँ बुझिदिन पऱ्यो कि सक भनेर भएन। तपाईँको एयर सक अब हामीसँग अब 25,000देखि लिएर अब 1 लाखसम्मको फोर्कहरू छ होइन। सक भनौँ, यहाँ अब नेपालमा फेरि सक भनेर पपुलर छ।
हजुर हजुर, सक भन्छ फोर्क अगाडिको सक फोर्कलाई
हामीले फोर्क खास अगाडिको सकलाई सक भन्छ, फोर्कहरू होइन। अब मसँग रक सक्सको लगभग लगभग मोस्टली अब 27.5मा मात्र 6वटा भेराइटी छ, 29रमा 3वटा भेराइटी छ होइन।
ब्रान्ड तिनवटा हजुर
अब भनेपछि 10-12 भेराइटीको 26मा चाहिँ म अहिले सेलमा चाहिँ 25,000मै एयर सक एसटिके बेचिरहेको छ, जेन्युन ओरिजिनल रक सक्स है,
25,000। ए अब फेरि अघि नै भनिहाल्नु भयो हाम्रो अङ्कलले फेरि त्यो कपी सबै बेच्दै बेच्दैन कि। अनि मान्छेहरूले हल्ला पनि छ पेडल बाइक नेपाल महँगो भनेको मतलब ब्रान्डेड मात्रै छ कि ब्रान्ड, किनभने त्यो चिजहरू अघि भने जस्तो त्यही चिज सस्तोमा पनि पाइन्छ।
ब्रान्ड ओरिजिनल सामानलाई महँगो पर्ने भयो
त्यो चिज अङ्कलले ब्रान्डेड मान्छेले सामान चिन्न सक्नु पऱ्यो कि राइडरहरूले मेन त स्पेसली हामीलाई थाहा हुन्छ, जसले चलाउँछ, जसले जे गर्छ, जसले राइड चलाइरहेको हुन्छ उसलाई थाहा हुन्छ। फिल गरेर चलाइसकेपछि बल्ल ए यो चाहिँ राम्रै छ है भन्ने हुन्छ नि त। अब त्यो हजुर
हो। अनि आइसकेपछि मात्र थाहा हुन्छ मान्छेले पहिले ए पेडल बाइक्स भने ए महँगो छ अरे भनेर कति, तर आउँछ। हरिसिद्धिबाट आउने कस्टमर पनि छ, मन्दिरबाट आउनुहुन्छ हरिसिद्धिबाट।
अनि
मैले हजुरकै पसलबाट लान्छु भनेर एकजना अस्ति स्याडल लिन पनि आउनुभयो, हरिसिद्धिबाट आउनुभयो क्या।
अनि त्यो छ
किनभने जसले बुझेको छ अब उहाँहरू आउनुहुन्छ होइन। तपाईँहरूलाई welcome छ, एकचोटि आएर हेरिदिनुहोस्।
हजुर
अब एकचोटि आएर हेर्नुहोस्, रिभ्यू छोड्नुहोस् होइन।
हजुर
अहिले हामीले रिभ्यूलाई पनि हामीले उ गरेर त्यसमा पनि अब ऱ्यान्डमली अब प्राइज दिने घोषणा गर्दैछौँ। हामी 11 वर्ष भयो साइकल इन्डस्ट्रीमा।
ए हजुर हजुर
अब मोस्टली हामीले सकेसम्म जेन्युनमै प्रिफर गर्छौँ, राम्रै सामान चाहिँ प्रिफर गर्छौँ होइन।
हजुर हजुर
आउनुहोस्, हेर्नुहोस्, हजुरको बजेटले भ्याए नभ्याए त्यो अनुसारले, बजेटले भ्याए अनुसार पनि हामीले त्यो अनुसार पनि कस्टमाइज गरेर हजुरले लिन सक्नुहुन्छ।
कस्टमाइज हजुर। बाइकको रिभ्यू भिडियो चाहिँ ल होला सकिसक्यो होला अङ्कल।
सकियो।
अनि तर एउटा यहाँ छुट्यो नि त अझै हाम्रो यहाँनिर पेडल अनि मान्छे मानव यदि अब कोही अब म लिन्छु भनेर आयो भने पेडल चाहिँ कुन हालिदिनुहुन्छ त अनि?
के छ यस्तो छ, अब मान्छेहरूले यहाँ चाहिँ पेडल पनि भन्छ, तर अलिकता
तपाईँको बाइकको नाम चाहिँ पेडल बाइक छ अनि साइकलमा पेडलै छैन त अनि यो
ल म पेडल दिइहाल्छु होइन, तर बाइकमा चाहिँ राम्रो बाइक्सहरूमा कुनैमा पनि पेडल आउँदैन, त्यो चाहिँ जानिराख्नुहोस्।
ए यो चाहिँ मलाई पनि थाहा थिएन, यो स्योरै हो, यो भनेपछि रियलै हो।
यो लो इन नेपालमा मोस्टली चाइनिज अनि लो इनको बाइकमा चाहिँ पेडल आउँछ, अलिकति हाई इनको बाइकमा कहीँ पनि नसोच्नु, बक्स प्याकिङ खोल्नुभयो भने पेडल नै हुँदैन है त, यो आफूले पेडल हाल्ने हो।
ए यो कुरा त मलाई पनि थाहा थिएन। ल यो कुरा चाहिँ म आफैले पनि पहिलोपल्ट अनुभव गरेँ भनेपछि
ल यसमा चाहिँ यो बाइक लिनेलाई यहाँबाट रोजेर मसँग 16,000सम्मको पेडल छ, रोजेर म जुन पेडल पनि दिन तयार छु।
पेडल छ
ल
अनि जस्तै यहीँ मैले भर्खरै एउटा वान पिस यहाँ पेडल, यो फनकै पेडल देखेँ यहाँनिर होइन। यसको यसको प्राइस कति पर्छ यसको?
यो बिग फुट, यसको प्राइस चाहिँ मार्केटमा 15-16 हजार पर्छ, अहिले हामीले चाहिँ 11,500मा सेलमा दिइरहेको छौँ।
ए अनि फन भनेपछि त ल यदि अब यो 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 यसमा यो बाइक लिने मान्छे आयो भने यही महँगो पेडलै हाल्न पनि पायो उसले।
हुन्छ हुन्छ, ओके।
ल फनकै ल कलर चुज राख्नु पायो
यसमा कलर चुज गरेर पनि राख्न पायो। यो बिग फुट भनेपछि तपाईँहरूले गुगल पनि गर्नु सक्नुहुन्छ।
बिग फुट हजुर। ल अङ्कल अब यति भन्दै आजको यो बुक के अरे यो हाम्रो बाइक रिभ्यू भिडियो चाहिँ इन गरिदिउँ। अब दर्शकलाई मन पऱ्यो भने यस्तो भिडियोहरू अब म फेरि ल्याउने कोसिस गर्छु होइन। मैले यो खालको ल्याउनु कारण चाहिँ अब कति तेज राइड चलाएको मात्र भयो त्यस्तो लागेर चाहिँ मैले यसो सोचेँ।
राख।
अनि हाम्रो अङ्कलले पनि अस्ति कुरा गर्नुभएको थियो, टक्क भेट भएको थियो सेकेन्ड टाइम, आज चाहिँ म सेकेन्ड टाइमै अनि यसरी म आफै सोच आयो अचानकै अनि हाम्रो एट इन्स्ट्यान्टै अनि मेरो साइकल बनाउने क्रममा अनि यसो रिभ्यू भिडियो बनाउन त भन्ने हिसाबले बनायो होइन।
यस,
अब कस्तो लाग्यो तपाईँहरू यसो कमेन्ट समेन्ट गरिदिनु, मिल्यो भने अब नेक्स्ट टाइम हामी अर्को भिडियो पनि ल्याउनेछौँ भने अङ्कल। यति भन्दै अब दुई चार शब्द इन गरिदिनु त नि तपाईँको शब्दले अङ्कल।
ल पेमसाङ भाइलाई हाम्रो पेडल बाइक्स नेपालमा एकदम स्वागत छ। यसरी आएर रिभ्यू गरिदिनु भएकोमा धन्यवाद। This is first review from Pedal Bikes Nepal है। Pemsang is the first boy.
अनि ल धन्यवाद uncle, thank you so much. अनि सायद यो मेरो युट्युब च्यानलको पनि यसरी यो टाइपमा चाहिँ फर्स्ट टाइमै होला मेरो पनि यो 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 वाला सेटअपमा यसरी माइक पनि फर्स्ट टाइम यो वाला एक्सटर्नल माइकवाला युज गर्दैछु होइन।
अब हामीले पनि सोच बनाइरहेको थियौँ अब यसरी अब पसलमा अहिले जम्मै मार्केटै कस्तो भयो भने सोसल मिडियामा एक्टिभ भएको हुँदाखेरि अब वेबसाइटले मात्र पनि नहुँदो रहेछ।
हजुर हजुर सोसल मिडिया हजुर
अब हामीले त वेबसाइटमा प्राइस पनि राखिदिएका छौँ, हजुरहरूले वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर वेबसाइट अल्छी भइसक्यो मान्छेहरू त्यो हेर्न खोज्दैन।
अब राम्रो प्रोडक्टहरू वेबसाइटमा प्राइस हेर्नुहोस्, सामान कम्पेयर गर्नुहोस् होइन।
हजुर
अब किनभने हामीले वेबसाइटमा राखिसकेपछि हजुरले वर्ल्ड वाइड प्राइस कम्पेयर गर्न सक्नुहुन्छ।
त्यो चाहिँ हो।
मैले त्यसैले के भन्छु, वेबसाइटहरू चेक गर्नुहोस्। अब तपाईँहरू टिकटक युट्युबको मात्र भर नपर्नुहोस्, तपाईँ सामान किन्दाखेरि 3-4वटा पसलमा भिजिट गरेर जानुहोस् होइन।
प्रायः जस्तो। हजुर हजुर हजुर
अब तपाईँलाई अब विश्वासै भइसकेपछि त अब हजुरले जसरी किन्दाखेरि पनि केही फरक परेन, एकपल्ट आएर भिजिट गरिदिनु होला भन्दै मैले यो हजुर सम्पूर्ण दर्शक श्रोता ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु।
हजुर हस् त धन्यवाद।
कति मिनट भयो?
0.5मा हान्यो र तिमीले
0.8मा होला भाइ, त्यत्तिकै थियो भाइ।
अघिदेखि त्यतिकै थियो, क्वालिटी घटिहाल्यो नि त यार।